अनि मैले प्रभुसँग प्रार्थना गर्दै थिएँ, वचनहरू त रेडी थियो, अनि प्रभुसँग मैले प्रार्थना गर्दै थिएँ। अनि मैले चाहिँ एउटा कुरा भने, प्रार्थना गर्दै गर्दाखेरि मैले यूहन्ना 3:16 पदलाई पछि वचन रेडी गर्ने बेलामा मैले पढ्दै थिएँ यो दिनहरूमा, यूहन्ना 3:16 पदलाई। अनि मैले यसो सोच्दै थिएँ कि हामी जति विश्वासीहरू पुरानो, यूहन्ना 3:16 पद त मेरो लागि त होइन रहेछ, त्यो त नयाँ सुसमाचार सुन्ने विश्वासीको लागि रहेछ है। कतिपल्ट हामी आत्मामा त खारिँदै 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 जान्छौँ, तर हामी बेसिक कुरा बिर्सिन्छौँ है। यूहन्ना 3:16 के लेखेको छ? परमेश्वरले सृष्टिलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, ताकि हामी नर्कमा होइन तर हामीमा चाहिँ प्रशस्त जीवन भओस् भनेर। मैले चाहिँ यसरी भन्न मन पराउँछु। तर के आज हामीले त्यो कुरालाई मनन गर्दैछौँ कि आज हामी धेरै ठुलो विश्वासी बनिसक्यौँ? कि हामी पुरानो विश्वासी भएर यसो पढ्दै गर्दा ए यो वचन त मेरो लागि त होइन है। रोमी 3:23 पद, रोमी 6:23 पदले भन्छ दुइटैले, सबैले पाप गरेका छन् र परमप्रभुको महिमासम्म पुग्नुबाट चुकेका छन् है। हामी यो कुराहरू देख्न सक्छौँ। पापको ज्याला मृत्यु, तर ख्रीष्ट येशूमा सित्तैमा पाइने उहाँले हाम्रो जीवनमा दिनुभएको ती वरदानहरू अनि सित्तैमा दिनुभएको त्यो कुराले चाहिँ हामीलाई चाहिँ के गर्छ अरे, अनन्त जीवन दिन्छ। हालेलुया। होइन? अनि यो कुरालाई चाहिँ मैले मनन गर्दै थिएँ। अनि हामी धेरै पुरानो हुँदै जान्छौँ, हामी सेवकाई पनि गर्दै जान्छौँ, आराधना लिड गर्छौँ, आराधनामा बस्छौँ, वचनहरू प्रचार गर्छौँ, सबै कुरा गर्छौँ, तर नि बेसिक चिजलाई चाहिँ हामी छोड्दै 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 जान्छौँ, किनकि हामी पुरानो भयौँ नि त। त्यस कारणले गर्दाखेरि है हामी पुरानो भयौँ। तर पाप नचिन्नु हुने, बाइबलले भन्छ पाप नचिन्नु हुने हाम्रो निम्ति पाप बन्नुभयो। जसले पाप के हो थाहा थिएन, हाम्रो निम्ति के गर्नुभयो? पाप बन्नुभयो। र जो चाहिँ अनन्तमा बस्नुहुन्थ्यो, जसले चाहिँ कहिले मृत्यु जसलाई हुन्थेन अथवा जसलाई चाहिँ मृत्यु असम्भवै थिएन, मृत्यु सम्भवै थिएन उहाँलाई, फेरि पनि उहाँ हाम्रो लागि मर्नुभयो। आमेन। ताकि तपाईँले र मैले अनन्तमा जानु पाऊँ, ताकि तपाईँ र मेरो पापहरू क्षमा होस् भनेर उहाँ पापी हुनुभयो, ताकि तपाईँ र म चाहिँ मृत्युबाट बच्न सकौँ भनेर कहिल्यै पनि मृत्यु नै नचाख्ने अनि मृत्युलाई आफ्नो हातमा डुराउने परमेश्वर चाहिँ आफै मृत्युमा पर्नुभयो, ताकि तपाईँलाई र मलाई मृत्युले नछोस् भनेर। पापको ज्याला मृत्यु भएको कारणले हामीले त्यो ज्याला चुकाउनु पर्ने कारणले उहाँ चाहिँ आफै मर्नुभयो। अनि तपाईँ र म परमप्रभुको महिमासम्म पुगेका थिएनौँ, किन भन्दाखेरि हामी पापी थियौँ, त्यस कारणले परमप्रभुको महिमासम्म पुग्नुको लागि चुकेका थियौँ है। अनि उहाँ चाहिँ के गर्नुभयो? पापी बन्नुभयो र हाम्रो लागि मर्नुभयो। हालेलुया। बुझ्दै हुनुहुन्छ है? तर आजको दिनमा हामी विश्वासी हुँदै जाँदाखेरि, आजको दिनमा तपाईँ र म ख्रीष्टमा बढ्दै जाँदा, आजको दिन तपाईँ र म ख्रीष्टमा हुर्किँदै जाँदाखेरि के हामीले यो कुरालाई बिर्सेका त छैनौँ? हामीले सबै गर्दैछौँ, परमप्रभुलाई दिँदै पनि छौँ, परमप्रभुलाई है समय पनि दिएका छौँ, टाइम दिएका छौँ, पैसा रुपियाँले मद्दत गरेका छौँ, सुसमाचार पनि सुनाउन गएका छौँ, वचन पनि प्रचार गरेका छौँ, आराधना पनि लिड गरेका छौँ, वर्सिप पनि गरेका छौँ है, यसरी उठेर चाहिँ वचन पनि प्रचार गर्दैछौँ, सबै कुरा गर्दैछौँ। तर के जुन कुरा परमप्रभुले तपाईँलाई र मलाई दिन आउनु भएको थियो त्यो कुरा त मैले बिर्सेको त छैन। यो सबै कुरा गर्दै गर्दाखेरि बेसिक कुरालाई त मैले बिर्सेको त छैन।
ल नानीहरू, अब तिमीहरू बोल्यो भने म कुकुरलाई लगाइदिन्छु है। नानीहरू चिच्याउने होइन, ल दुईजना चुप, सेवापछि।
है। के तपाईँ र मैले यो कुरा हामी गर्दै गर्दाखेरि के हामीले ती बेसिक कुरालाई बिर्सेको त छैन? तपाईँले र मैले धार्मिकतालाई नचिनेको कारण उहाँबाट धार्मिकता हुनुको लागि उहाँ तपाईँ र मेरो बिचमा आउनुभयो।
तपाईँले र मैले परमप्रभुको महिमाबाट चुकेको कारणले गर्दाखेरि उहाँले धार्मिकता लिएर तपाईँको र मेरो बीचमा आउनुभयो। हालेलुया। अनि आज तपाईँले र मैले सोच्नुपर्ने कुरा, हामी यो सबै कुरा गर्दै गर्दाखेरि के हामीले बेसी कुरो गर्न बिर्सेका त छैनौँ प्रियहरू, है? अनि आज हामी यही कुरालाई हेर्नेछौँ है। तर जब हामीमा पवित्र आत्मा आउनुभयो, पवित्र आत्माले तपाईँलाई र मलाई फेरि नयाँ बनाएर लिएर आउनुभयो। अनि पवित्र आत्माले चाहिँ बेसी कुरालाई कहिले पनि बिर्साउनु हुँदैन है। आज हामी सेवकाई गर्दै गर्दाखेरि कोही हामी कसैपट्टि ईर्ष्यामा त हामी सेवकाई गर्दै छैनौँ। आज हामी सेवकाई गर्दै गर्दा हिजो हामी अन्य जाति थियौँ, आज हामी पापमा डुबेर कसैलाई नराम्रो भनेर, कसैको बारेमा नराम्रो सोचेर, कसैको चेहरा पनि हेर्नु चाहदिनँ भन्ने तरिकाले आज हामी सेवकाई त गर्दै छैनौँ है। हिजो हामी त्यही दलदलमा फँसेका थियौँ, प्रभुलाई चिन्यौँ, यूहन्ना 3:16 पदले जीवनमा काम गर्यो, सेवकाईमा जाँदैछौँ, तर हाम्रो आज मोड त्यतै त मोडिएको छैन। आज घर परिवारमा हामी कस्तो व्यवहार गर्दैछौँ? आज हामी सेवकाई गर्दा गर्दै फेरि त्यतापट्टि ईर्ष्यातिर, डाहातिर, तेरो राम्रो मेरो नराम्रो भन्ने कुरामा, त ठिक म, त गलत म सही भन्ने कुरामा हो। प्रभुलाई सेवा पनि दिँदैछौँ, आराधना पनि गर्दैछौँ, प्रभुलाई उचाल्दै पनि छौँ, तर के जुन कुरा हामीमा नहुनु पर्ने त्यो कुरा फेरि फर्केर त आएको छैन। किनभने तपाईँलाई र मैले यूहन्ना 3:16 बिर्सेको त छैन नि, रोमी 3:23 पद बिर्सेको त छैन नि, रोमी 6:23 पद बिर्सेको त छैन नि। प्रियहरू, ख्रीष्टले भन्नुभयो तिमीहरू अन्तैसम्म पनि विश्वासयोग्य रहनु, तिमीहरू अन्तैसम्म पनि मेरो बाटोमा हिँड्नु, तिमीहरू अन्तैसम्म मलाई महिमा दिनु। अनि यदि हामी आज डामा, रिसमा, ईर्ष्यामा, क्रोधमा, एकअर्काप्रतिको नकारात्मक सोचमा तपाईँ र म आज हिँड्दैछौँ क्रिस्चियन जीवनमा जति पनि सेवकाई गर्दै, फेरि त्यसले चाहिँ परमप्रभुको महिमा चाहिँ हुँदैन, त्यसले परमप्रभुको महिमा हुँदैन, त्यसले परमेश्वरको महिमा हुन सक्दैन। तर अब हामी रिन्यू हुन जरुरी छ। ठिकै छ, हामी सेवा गर्दै थियौँ है, तर परमप्रभुको त्यो पहिलाको प्रमिसेसलाई हामीले याद गर्नुपर्छ। आराधक लिडरहरू, तपाईँको रिलेसन कस्तो चल्दैछ? पास्टर, एल्डर, डिकनहरू, तपाईँको रिलेसन कस्तो चल्दैछ संसारसँग, मण्डलीसँग है? हामीले त्यो कुरा चाहिँ हेर्न जरुरी छ है। ल, म त आराधना जानेको छु, मलाई त केही पनि गर्नु पर्दैन, मलाई प्र्याक्टिस पनि गर्नु पर्दैन, अथवा मैले त सबै कुरा जानेको छु है। आराधक लिडरहरू, के तपाईँले आराधनाको कुरालाई ग्रान्टेडमा त लिँदै हुनुहुँदैन? किनभने यूहन्ना 3:16 पद तपाईँलाई काटेर आइसक्नु भयो नि त, खानुभयो। ल, प्रभुले तपाईँलाई सबै कुरामा डोर्याउनु भयो, लिरिक्स आउँछ मलाई, सबै कुरा आउँछ, ट्युन पनि आउँछ, तर म कतिको सिरियस छु परमप्रभुमा? गर्ने त हो है, गर्ने त हो नि, गरौँला, केही छैन। तपाईँ र मेरो जीवन आज ख्रिस्टमा युथका भाइ बहिनीहरूको अगाडि हामी कस्तो खाले एउटा उदाहरण बन्दैछौँ? आज मण्डलीको अगाडि संसारको कुरा छोडिदिनुहोस्, आज तपाईँ कति पनि ठुलो पास्टर हुनुहुन्छ, कति पनि ठुलो प्रभुको दास हुनुहुन्छ, आज हामी जति पनि यो ठाउँमा छौँ, जति पनि ट्यालेन्टले भरिभरि कुदेर हाम्रो बिचमा परेको छ, तर प्रभुको वचनले भन्छ तिमीहरूको जवानीपन चाहिँ कसैले तुच्छ नठानोस्। जवानहरू, आज तपाईँ र म युथ भाइ बहिनीको अगाडि मानिससँग व्यवहार गर्दै गर्दा, बोल्दै गर्दाखेरि कस्तो व्यवहार छ? तपाईँले गर्दै गरेको कुराले जीवन ल्याउँदैछ कि मृत्युलाई ल्याउँदैछ? तपाईँहरू सुन्दै हुनुहुन्छ? मतिर ध्यान छ तपाईँहरूको है? त्यस कारणले हामीले फेरि आज बेसिकमा जानेछौँ। आज फेरि हामी सुसमाचार सुन्नेछौँ एकपल्ट, हाम्रो जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा है, सुसमाचारलाई सुन्नेछौँ है। अनि जबसम्म हामी पवित्रतामा भएर है, यदि तपाईँलाई र मलाई है, तिमीले यदि कसैले तिमीलाई दोष नलागेको ठान्छ भने तिमी चाहिँ दोषी नठहरिय अथवा तिमी पनि दोष नलगाऊ भनेर परमप्रभुले भन्नुहुन्छ। यदि आज तपाईँलाई र मलाई एउटा अन्य जाति प्रभु नचिनेको मान्छेले दोष लगाउँदैछ, नो प्रब्लम।
त्यसमा परमप्रभुले हामीलाई जज गर्नु हुँदैन, त्यो सायद मेरो घरकै परिवार किन नभओस्। यदि प्रभु चिनेको मानिसले पनि बाइबलको थ्रु गएर आज तपाईँलाई र मलाई दोष लगाउँदैछ भने त्यसको मतलब हामी कहीँ न कहीँ त दोषी छौँ। बुझ्दै हुनुहुन्छ मैले भनेको? तर अब हामी त्यो पनि त दोषरहित हुनु पर्यो नि त। जुन मान्छेले तपाईँलाई र मलाई दोष लगाउँदैछ त्यो भित्र पनि त्यही येशू हुनुहुन्छ, त्यही परमेश्वर छ, त्यही परमेश्वर हुनुहुन्छ जुन परमेश्वरलाई चाहिँ मैले मानेको छु। अनि मानिसले दोष लगाउँदै गर्दाखेरि हामीले त्यसलाई विचार गर्नुपर्छ, साँच्चै म गलत भएर दोष लगाएको सही भएर। त धेरै मानिसलाई सही हुँदाखेरि पनि दोष लगाउने आदत बानी पर्छ, त्यसलाई हामी लिनु हुँदैन। ख्रीष्टले के भन्नुभएको छ? तिमीहरूले आफूले आफूलाई जाँच भन्नुभएको छ। अनि प्रभु भोजमा पनि हामी भन्छौँ नि, आफूले आफूलाई जाँच। आमेन। त्यो हो जाँच्ने। म पापी हुँ कि भनेर जाँच्ने होइन, म धार्मिकतामा हिँड्दैछु कि छैन भनेर जाँच्ने हो। यदि मैले यो गरेर म पापी हुन्छु भनेर त पापलाई जाँच्न जानुभयो भने त कति निक्लिन्छ निक्लिन्छ पापको काम। तर म धार्मिकतामा छु कि छैन, म धार्मिकताको बाटो हिँडेको छु कि छैन, मेरो व्यवहारबाट धार्मिकता निक्लेको छ कि छैन, त्यो कुरामा हो जाँच्ने हामीले आफूले आफूलाई है। आज म यहाँ आएर जति पनि प्रेमको भाषा दामी बोल्छु र ममा प्रेम छैन भने मैले बोलेको वचन चाहिँ मन्दिरमा बजाउने घन्टा जस्तै हो अरे। हामीले बेसिक कुरालाई बुझ्न जरुरी छ प्रियहरू है। र हामी फेरि आज एकपल्ट सुसमाचारतिर जानेछौँ, परमप्रभुको सुसमाचारतिर जानेछौँ। अनि तपाईँले र मैले अहिले गर्दै गरेको कामले
यसलाई पिट न हो, चप्पलले हान्दा ड्याममा हान्छ यसलाई। यसलाई बसाल्नु त।
हजुर ठिक छ, हामी तपाईँले र मैले गरेको कारणले गर्दाखेरि हामी जजमेन्टमा पुग्छौँ कि पुग्दैनौँ? धेरैपल्ट यस्तै हुन्छ, ब्राउनी जस्तै हुन्छ, चुप्प लाएर बस्न, अब खाना उसलाई टाइममा छ, सबै कुरा टाइममा छ, फेरि पनि देख्नुभयो तपाईँहरूले व्यवहार, त त्यसलाई दुई थप्पड हानियो, अब चुप्प लागेर बस्यो। कहिले कहिले मण्डलीमा पनि यस्तो हुन्छ, कहिले कहिले आफ्नो घर परिवारभित्र पनि यस्तो हुन्छ है। यसको मतलब प्रेम छैन होइन, तर बाइबलले नि भनेको छ धेरै कुराहरू सुधार्नका लागि लाठी लगाउनु। आमेन। अनि त्यसलाई जस्तो लाठी लगायो, अब तपाईँहरूलाई पनि अलि लाठी आउँदैछ ल, हालेलुया। अनि तपाईँले र मैले अहिले गर्दै गरेको कुराले तपाईँले र मलाई जजमेन्टमा पुर्याउँछ। तपाईँले र मलाई अन्त्यको दिनमा जब तपाईँको र मेरो न्यायको दिन हुन्छ नि, त्यतिखेर चाहिँ यसको रिजल्टलाई चाहिँ त्यो ठाउँमा पुर्याउँछ। प्रियहरू आउनुहोस्, हामी दोस्रो कोरिन्थी 5:17 21 पदमा पढ्नेछौँ। म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो। सुन्नुहोस् है, यो सबै परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो। हजुर सुन्नु हुँदैछ? जसले हामीलाई, हामी के गर्छौँ भने दोस्रो कोरिन्थी 5:17 पद पढ्छौँ, जो पनि ख्रीष्टमा छ त्यो नयाँ सृष्टि, हेर पुरानो कुरा बिति गए, सबै नयाँ भएको छ, अनि खतम भयो, ल म त नयाँ भएको छु। अब त्यहाँपछि चाहिँ के लेखेको छ त है? अनि आएको छ, यो सब परमेश्वरबाट हुन आएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भएको छ। सुन्नुहोस् है, ख्रीष्टसँग तपाईँलाई र मलाई, हामीलाई चाहिँ उहाँसँग मिलापमा ल्याउनु भएको छ, ताकि हामी उहाँसँग मिल्नु सकौँ। र हामीलाई मिलापको सेवा दिनुभयो। के दिनुभयो अरे भन्नुहोस् त? के को सेवा? आज हामी मिलापमा सेवा गर्दैछौँ घर परिवारमा, आज हामी मिलापको सेवा गर्दैछौँ मण्डलीमा, आज हामी मिलेर सेवा गर्दैछौँ। ए हामी कसरी सेवा गर्दैछौँ हेर्नुहोस् है, के हामी के भन्दैछौँ? तिम्रो दिमाग र बुद्धि चाहिँ यहाँ नल्याउनु, मैले जो कुरा गर्दैछु मैले राइट गर्दैछु, अथवा मैले जुन ठाउँमा जो कुरा बोल्दैछु त्यो चाहिँ सही बोल्दैछु। यदि आज हामी मिलापको सेवा गर्दैछौँ भने, यता आज हामी घर परिवारमा बसेर मिलापको सेवा गर्दैछौँ, मण्डलीमा बसेर मिलापको सेवा गर्दैछौँ भने त घर परिवारमा मण्डलीमा चोट पुर्याउने काम हामीले गर्दैनौँ है। मिलाप कहाँबाट हुँदैन? जब व्यक्तिगत रूपमा मानिसलाई चोट पर्छ। बुझ्दै हुनुहुन्छ? हामी जुन ठाउँमा बस्दैछौँ, इभेन त्यो दुईजनाको फ्यामिली बस या 10जनाको फ्यामिली बस, इभेन त्यो पाँच जनाको मण्डली होस् या 500 जना आउने मण्डली होस्, हामी चाहिँ एउटा घर परिवार हो, फ्यामिली हो है। यदि मैले चाहिँ मेरो घरमा मासु र भात खाएको छु, विश्वासीको घरमा चाहिँ बिहान बेलुका पकाउने चामल छैन र मैले यहाँ बसेर मासु र भात मात्रै टन्न खाँदैछु या मैले खाना धेरै भएर म डाइटिङ गर्दैछु भने म चाहिँ एउटा पास्टरको अथवा म चाहिँ विश्वासी होइन। पास्टर त छोडिदिनु पछि छ, म चाहिँ विश्वासी होइन। यदि मेरो घर परिवारले, किनभने मण्डली त परमप्रभुले मिलापको लागि ल्याउनु भयो नि त, हैन। यदि तपाईँ र म चाहन्छौँ कि मैले ख्रीष्टले चाहिँ मेरो सेवा गर्नुभएको होस्, परमप्रभुले मलाई घर, गाडी, बङ्गलो, पैसा, रुपियाँ, जब, काम, नोकरी सबै प्रभुले मलाई दिलाइदिनु भएको होस्, हो, उहाँले दिलाइदिनुहुन्छ। यदि प्रभुमा मैले त्यो एक्सपेक्टेसन राख्छु भने मेरो दाजुभाइको लागि मसँग के कुराको एक्सपेक्टेसन छ, अथवा मैले उनीहरूलाई के सेवा, यदि कसैले मेरो सेवा पुऱ्याएको म चाहन्छु भने मैले चाहिँ के सेवा पुऱ्याउँदैछु? हजुर, मैले चाहिँ के सेवा पुऱ्याउँदैछु? हामी त्यसलाई पनि हेर्न जरुरी छ। अनि ख्रीष्टले चाहिँ हामीलाई नयाँ मात्रै पार्नु भएन, उहाँले तपाईँ र मलाई मिलापको निम्ति सेवामा ल्याउनु भयो। मिलाप गराउनको लागि उहाँले तपाईँलाई र मलाई लिएर आउनुभयो। अनि म जुन ठाउँमा बस्दैछु त्यो ठाउँमा मिल्ने वातावरणमा छु या म छैन? यदि आज मैले त्यो वातावरण नमिल्ने, त्यहाँ कसैलाई दुःख पुर्याउने, चोट पुर्याउने, भाइ बहिनीलाई नराम्रो लाग्ने कुरा मलाई रियलाइज भएको छ भने त्यो कुरा गर्नु मैले छोड्नुपर्छ। र यदि म मेरो बाउ आमासँग, दाजुभाइसँग म मिलापमा बसेको छैन, मण्डलीसँग बसेको छैन भने अब उपरान्त म मिलापको लागि हात उठाउनुपर्छ। किनभने अन्तको दिनमा यो कुराले तपाईँलाई र मलाई धेरै गाह्रो पार्छ। जजमेन्टको डेमा हामी प्रभुको अगाडि बढ्दाखेरि कोही मिलापको सेवा गरिस्, खै त तँ त तेरो घर परिवारसँग नि मिल्न सकिनस् त, त्यो दाइ त विश्वासी हो नि त होइन, सेवामा जान्छु भन्दै गर्दाखेरि तैँले त्यसलाई त यस्तो जवाब दिस् त। तेरो आमा सेवामा जाँदै गर्दा भाडा थिएन, उसले माग्यो सेवामा जानको लागि भाडा, तैँले दिएनस् त है। हामीले यो कुरा हेर्न, किनभने हाम्रो बेसिक कुराले अन्त्यको दिनमा गएर हामीलाई धेरै गाह्रो पार्छ। प्रियहरू, हामी सेवाकाईमा यति डुब्दै गएका छौँ नि, हामीले चाहिँ बेसिक कुराहरू बिर्सिसकेका छौँ। हालेलुया। त्यही भएर परमप्रभुले भन्नुभएको छ एफिसी 6 अध्यायमा, तिमीहरूले चाहिँ दुष्टको सामना गर्नुको लागि मेलमिलापको के गरे, सुसमाचारको जुत्ता लगाऊ। अब हिँड्ने खुट्टामै सुसमाचारको जुत्ता लगाइन्छ भनेपछि त त्यो त हाम्रो बेसिक रहेछ त, हामीले त त्यो त झन् बिर्सिनै नहुने रहेछ। गएको 3 महिनाभित्र कतिले यूहन्ना 3:16 पद पढ्नुभएछ? हात उठाउनुहोस् त। सायद सालौँ साल हामीले पढेन, किनकि हामीलाई थाहा छ नि त। अनि थाहा भएपछि किन पढ्नु, मनन गर्नै परेन त है। बुझ्दै हुनुहुन्छ हजुर? अनि उहाँले चाहिँ तपाईँलाई मलाई एउटा यस्तो सेवा दिनुभएको छ जुन सेवा चाहिँ मिलमिलापको छ, अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउनु भयो। हालेलुया।
हालेलुया।
तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। अब ख्रीष्टले तपाईँलाई र हाम्रो अपराधको है, हामीले गरेको अपराधको के लिनु भएन अरे उहाँले? हजुर, अपराधको लेखा लिनु भएन। तज आज धेरै व्यक्ति छौँ हामी जसले चाहिँ कोही व्यक्तिले गल्ती गर्यो भने त्यसको लेखा लिई पठाउँछौँ, त्यसलाई जवाब दिई पठाउँछौँ हामीले। हो, यदि हामीले हाम्रो गल्ती चाहिँ सुधारेन भने त्यो जवाब पनि हामीले पाउनै पर्छ, त्यो व्यक्तिले जवाब पाउँछ। तर मेरो साथमा यस्तो हुँदैछ भनेपछि हामीले आफूले आफूलाई जाँच्न जरुरी छ। अनि तपाईँ र मलाई चाहिँ कोही पनि व्यक्तिले गलत गर्दै गर्दाखेरि त्यो व्यक्तिको रिसलाई चाहिँ समातेर राखेर त्यसको लेखा लिने तपाईँलाई र मलाई अधिकार छैन। त्यसले नराम्रो गर्दैछ भने त्योसँग नराम्रो व्यवहार गर्ने तपाईँलाई र मलाई अधिकार छैन, किनभने ख्रीष्टलाई पनि हामीले नराम्रो व्यवहार गर्दाखेरि हामीलाई त्यसको लेखा लिनु भएन। अनि प्रभुले के भन्नुभएको छ, तिमीहरू चाहिँ मेरो बाटोमा हिँड, म जस्तै भऊ। हालेलुया।
हालेलुया।
अनि तपाईँ र म पनि आज ख्रीष्टको जस्तै हुन जरुरी छ। हालेलुया।
हालेलुया।
तिनीहरूको अपराधका लेखा नलिई मिलाप गराउने कामको सन्देश उहाँले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ल हेर्नुहोस् त, अब मिलाप गराउने सन्देश उहाँले चाहिँ कसलाई सुम्पिदिनु भएको छ अरे? तपाईँलाई र मलाई। हजुर, तपाईँलाई र मलाई चाहिँ ख्रीष्टसँग, परमेश्वरसँग मानिसलाई मिलाप गराउने सेवा छोडिदिनु भएको छ। म भित्र येशू हुनुहुन्छ, किरणभित्र येशू हुनुहुन्छ, टिनाजीभित्र येशू छ, हामी जति छ सबैभित्र चाहिँ प्रभु हुनुहुन्छ। हामी चाहिँ परमेश्वरका मन्दिरहरू हौँ। कि मन्दिरै आज आपस आपसमा लड्दैछ?
हजुर, जो अन्धकारमा छ त्यसको त एउटा कुरा हो। मन्दिरै आज आपस आपसमा त लड्दै छैन हो, हामी मान्छे हो, कता कता पापमय स्वभाव हामीभित्र छ, झनक्क रिस उठ्छ, तर त्यो रिस चाहिँ घाम अस्ताउनुभन्दा पहिला मेटियोस् भनेर परमप्रभुले भन्नुभएको छ। तिमी रिसाउँछौ नि, घाम अस्ताउनुभन्दा त्योसँग पहिला क्षमा माग, अनि घाम अस्ताउनुभन्दा पहिला तिम्रो रिस चाहिँ मेटियोस्। एउटा व्यवस्था पनि दिनुभएको छ उहाँले हामीलाई, एउटा कानुन नियम। अनि के आज हामीसँग त्यो हुँदैछ कि वर्ष वर्षसम्म महिनौ महिनासँग हामी चेहरै नहेर्ने जस्तो भएर हिँड्दैछौँ? अब एकदम इम्पोर्टेन्ट कुरा त्यहीँ तल आएर, यसकारण हामी ख्रीष्टका राजदूत हौँ। हजुर, हामी के हौँ अरे? ख्रीष्टका राजदूत हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। वाह, हामीद्वारा के गर्नुभएको छ? हामीले यो कुरालाई हामीले कहिल्यै बुझ्यौँ? God is requesting us. होइन, उहाँलाई के नपुग्दछ? किन उहाँले हामीलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ? किन उहाँले हामीलाई अनुरोध पठाउँदै हुनुहुन्छ? किन? के उहाँलाई केही नपुग्दछ? हजुर, मान्छेले कसैलाई अनुरोध कहिले पठाउँछ, रिक्वेस्ट कहिले पठाउँछ? जब जरुरत हुन्छ। के परमप्रभुलाई जरुरत छ? आज हामी कुन महिमामा हिँड्दैछौँ प्रियहरू? है, उहाँले चाहिँ हामीलाई अनुरोध गर्नुभएको छ अनि त्यो काम चाहिँ तपाईँलाई र मलाई सुम्पिदिनु भएको छ। हेर्नुहोस् है, आज तपाईँ र म माथि कति ठुलो जिम्मेवारी छ। तपाईँ र म त ख्रीष्टको इमेज हो। उहाँले त हामीलाई आफै जस्तै बनाउनु भयो तपाईँलाई र मलाई। उहाँले त तपाईँलाई र मलाई त एक्चुअली आत्मा बनाउनु भयो, शक्तिशाली। अनि अस्ति आदरणीय रोहित दाजुले भन्दै हुनुहुन्थ्यो, तपाईँले र मैले शरीर त भाडामा लिएको रे। सही हो है, त्यसलाई मैले मनन गरेँ, साँच्चै हामीले त भाडामा लिएको यो त अनन्तको लागि त होइन त है। अनि हामीले चाहिँ उहाँलाई चाहिँ मिलाप गराउने कामको के गर्नुभएको छ, सबै जिम्मेवारी तपाईँलाई मलाई लिएर गड is requesting अस, उहाँले अनुरोध गर्दै हुनुहुन्छ तपाईँ र मसँग है। मान्ने उहाँको अनुरोध मान्ने। अब आफूलाई ख्रिस्ट जस्तै बनाउनु पर्यो, त्यसको लागि ख्रिस्टको हृदय बोकेर हिँड्नु पर्यो। ख्रिस्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मेलमिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनुलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। हालेलुया। यदि आज उहाँ हाम्रो निम्ति धार्मिकता बन्नु भएको छ र वचनले भन्छ ईर्ष्या गर्नु पाप हो, डाह गर्नु पाप हो, झै झगडा गर्नु पाप हो, कसैलाई नराम्रो शब्द बोल्नु पाप हो, कसैप्रति मन फिराउनु पाप हो, कसैप्रति आँखा तर्नु पाप हो। प्रियहरू, के आज हामी सेवाकाई गर्दा गर्दा बुढो भएर यो बेसिक कुराबाट पाप गरी त पठाएको छैनौँ? त्यही भएर आज सुसमाचारतिर डोर्याउने मन पर्यो तपाईहरुलाई है। अब उपरान्त तपाईँ र म चाहिँ त्यो सबै कुरालाई छोडेर तपाईँ र म चाहिँ धार्मिकता भएर हिँड्नु पर्यो। राइचियसनेस, हजुर भन्नुहोस् त, राइचियसनेस भन्नुहोस् त, धार्मिकता भन्नुहोस् त। धार्मिकता बोकेर हिँड्ने मान्छे कस्तो हुन्छ? आँखाले देख्ने कुरा म देखाउँछु तपाईँहरूलाई। तपाईँहरूले मन्दिरको पुजारी देख्नु भएको छ? त्यो पुजारी, हामी हिन्दूको कुरा गर्दैछु है, धेरैपल्ट हामी हिन्दू हुँदाखेरि घरमा स्वस्थानी व्रत राख्यौँ, स्वस्थानीको पूजा लगायौँ है, धेरैपल्ट हामीले चाहिँ तोरणहरू तार्यौँ है, धेरैपल्ट एकादशीको पूजाहरू लगायौँ हामीले। त्यतिखेर पण्डित आउँछ नि घरमा है, अथवा कसैको एकादशीको पूजाहरू स्वस्थानीको पूजाहरूमा हामी गयौँ नि है। त्यो ठाउँमा पुजारीले चाहिँ त्यो भित्र जस्तो नि होस्, त्यसको बाहिरको धार्मिकता कस्तो झल्किन्छ त्यो माथि है। पहेँलो कपडा एकदम हाँसी खुसीसँग है आएर ओहो सबैलाई नमस्ते, ओहो तपाईँ कस्तो हुनुहुन्छ, हालेलुया है, कस्तो कुरा गर्छ उसले, कति मजाको। हेर्नु त त्यो ढोङ्गी पनि भित्रबाट त एक नम्बरको ढोङ्गी छ त्यो। त्यो भेटी चढाउँदा नि कति दिँदो रहेछ नै, धेरै त हाँस्दै हाँस्दै आउनु त 501 रुपियाँ भएन भने भविष्यवाणी नै गर्दिनँ भन्छ। 501 रुपियाँ भएन भने त 5001 रुपियाँ भएन भने त तँलाई तेरो यसले सराप दिँदैछन्, त्यो सराप निकाल्ने होस्, काला पाटा चाहिए, बोका चाहिए, तर आमामा कुरा गरे फेरि कस्तो मजाको हुन्छ। तर कारण के भयो थाहा छ? हामीमा धार्मिकता चाहिँ भित्र लुकेको छ के, त्यो कुरा बाहिर निक्लिन सकेन। बाहिर हामी जो छौँ त्यो भित्र धार्मिकता छैन, फेरि पनि उसले बाहिर धार्मिकता देखाइरहेको छ।
मानिसहरूको सामने असल देखेको छ। एउटा पुजारी र अर्को पुजारी लडेको मैले आजसम्म देखेको छैन। तैँले यो धुप नहाल, म त्यो धुप हाल्ने, म यो मन्दिरको पुजारी, त त्यो मन्दिरको पुजारी भनेर। मान्छे यो मन्दिरमा पूजा गर्न जाउँ, त्यो मन्दिरमा पूजा गर्न जाउँ, के मतलब छैन त्यो पुजारीलाई। भनेपछि मैले अब के भन्दैछु बुझ्नुभयो होला तपाईँले है। धेरै कुराहरू व्याख्या गर्नु जरुरत छैन। तर हामी के छ, जो भित्र धार्मिकतै छैन त्यो मान्छेले बाहिर यस्तो धर्मी देखाउँछ, आमामामामामा। तर तपाईँ र म भित्र त धार्मिकता लुकेको छ त, ख्रीष्टले भन्नुभएको छ त। उहाँ के हुनुभयो अरे? किनकि हामी उहाँमा परमेश्वरका धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुने परमेश्वर हाम्रा खातिर पाप बन्नुभयो। तपाईँ र म भित्र त धार्मिकता त छ त, अनि हाम्रो बाहिरको स्वभाव चाहिँ किन यस्तो? त्यो भित्रको धार्मिकतालाई निकालौँ न बाहिर, let's take outside. त्यो धार्मिकताले हामी व्यवहार गरौँ त मानिससँग, त्यो धार्मिकताले हामी व्यवहार गरौँ चर्चसँग, त्यो धार्मिकताले हामी व्यवहार गरौँ आफ्नो घर परिवारसँग, त्यो धार्मिकताको व्यवहार हामीले संसारसँग गरौँ न प्रियहरू। सकिन्छ गर्नु? सकिन्छ या सकिँदैन? के लाग्छ? आमेन। त्यो नचिन्ने व्यक्ति त धार्मिक बनेर हिँड्दैछ के आज? तर तपाईँ र म धार्मिकता बोकेका छौँ। वाह है। बाइबलले भन्छ बुद्धिमानीले अर्तीलाई चाहिँ के ठान्छ अरे? अर्तीलाई ग्रहण गर्छ अरे, तर मूर्खले चाहिँ अर्तीलाई चाहिँ घृणा गर्छ अरे है। आज हामी यो अर्तीलाई कसरी लिँदैछौँ परमप्रभु जान्नुहुन्छ। धेरैपल्ट if I'm thinking कि म केही कुराको दासत्वमा छु अथवा केही कुराले चाहिँ मलाई अठाउँदैछ अथवा म केही कुराको बन्धनमा छु, मलाई छुटकारा भएको छैन, परमप्रभुले तपाईँलाई र मलाई टोटली छुटकाराको लागि बोलाउनु भएको छ। अनि आज यदि हामी चाहन्छौँ भने हामी छुटकारा हुन सक्छौँ है। यदि धार्मिकतालाई पाएर ख्रीष्टलाई चिनेर राजाहरूका राजालाई चिनेर पनि यदि म कुनै पनि कुराको दासत्वमा छु, कुनै पनि कुराले मलाई छुटकारा दिँदै छैन भने है, म केही भन्नु सक्दिनँ, त्यो चाहिँ त्यो आफूमाथिको कुरा हो। के आज तपाईँ र मलाई केही कुराले दासत्व बनाउँदैछ? के आज तपाईँले र मलाई केही कुराले छुटकारा नदिएको हुँदैछ फिल? तपाईँको र मेरो जीवनमा यस्तो लाग्दैछ कि मलाई त केही कुराले अठाउँदैछ, मेबी केही हुँदैछ मसँग, हजुर मैले छुटकारा पाएको छैन, मैले यो एरियामा छुटकाउन पाउन सकिनँ, मैले त्यो एरियामा छुटकारा पाउन सकिनँ, मेरो जीवनको यस्तो यस्तो कुनामा मैले छुटकारा पाउन सकिनँ। अब धेरै भन्छौँ कि सबै त थोक भयो अरे, तर यो एरियामा चाहिँ मैले काम गर्न सकिनँ। Come on. तर बाइबलले के भनेको छ भने ख्रीष्ट येशूले चाहिँ सबै कुरालाई छुटकारा दिनको लागि तपाईँलाई र मलाई अर्पण गर्नुभयो। आमेन। आज हामी कुन कुराको दासत्वमा छौँ? यदि हामी संसारिक र देखिने कुराको दासत्वमा छौँ भन्दा ख्रीष्ट आफैले परमप्रभुले पनि तपाईँलाई र मेरो जीवनबाट दासको ट्याग हटाइदिनु भएको छ। कसरी हटाउनु भएको थाहा छ? उहाँले भन्नुभएको छ, उपरान्त म तिमीहरूलाई मेरो दास भन्ने छैन, तर म तिमीलाई मेरो सेवक भन्ने छु, अथवा मेरो सन्तान भन्ने छु, मेरो भाइ भन्ने छु, मेरो छोरा र छोरी भन्ने छु। आमेन। तर हामी परमप्रभुले त दासत्वबाट छुटाइदिनु भयो। त्यो परमप्रभुले के भन्नुभएको छ? अब उपरान्त आफूले आफूलाई दास नभन, तिमी दास होइनौ भन्नुभएको छ। तर हामी चाहिँ संसारिक कुराभित्र दासत्वमा फसिनै राखेका छौँ। हजुर, हामी संसारिक कुराभित्र दासत्वमा फसिराखेका छौँ। गलाती 4:1 पदलाई हेर्नुहोस्, आउनुहोस्। हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो। हालेलुया। आज तपाईँ र ममा कुन कुरा छ जुन कुराले चाहिँ तपाईँलाई र मलाई छुटकारा दिएको छैन?
ए बाबु।
कुन कुराले छुटकारा दिएको छैन है? आज मेरो पर्सनल जीवनमा कुन कुराले छुटकारा दिएको छैन मलाई? तर उहाँ त छुटकाराको लागि नै मर्नुभयो त। आज।
यदि तपाईँ र म स्वतन्त्रता छैनौँ सबै कुराहरूबाट भने उहाँको बलिदान चाहिँ तपाईँको र मेरो लागि काम लागेन। सुन्दै हुनुहुन्छ? तपाईँले र मैले उहाँको बलिदानलाई नबुझेको, तपाईँले र मैले उहाँको बलिदानलाई नबुझेको। सुन्दै हुनुहुन्छ कि आज मलाई चाहिँ आज छुटकारा मिलेको छ कि आज म छुटकारामा जिउँदैछु या म अझै पनि केही कुराको दासत्वमा छु? अनि ख्रीष्टले चाहिँ तपाईँलाई र मलाई छुटकारा दिनको लागि बोलाउनु भएको यो ठाउँमा हरेक कुराबाट 0.0को लागि 0.0.0.1 को लागि पनि तपाईँ र ममा चाहिँ केही कुराको बन्धनमा छैनौँ। हामी 100% छुटकारामा छौँ फर the everything. तर यदि आज मलाई लाग्छ म केही कुराको बन्धनमा छु, केही कुराले मलाई दासत्वमा अठाउँदैछ, त्यसको मतलब ख्रीष्टको बलिदान तपाईँको र मेरो जीवनमा काम नलागेको प्रियहरू है। आजबाट भन्नुहोस्, आजबाट जाने बुझेर पनि आफूले आफूलाई म दासत्वमा छु, म बन्धनमा छु, केही कुरा no, don't use that word. किनभने प्रभुको वचनले भन्छ तपाईँको र मेरो मुखमा जीवन र मृत्युको शक्ति छ। हामीले जे बोल्छौँ त्यही कुरा हुन्छ है। किनभने ख्रीष्टले भन्नुभएको छ अब तिमीहरू उपरान्त दास होइनौ, तिमीहरू यद्यपि म परमेश्वर सर्वशक्तिमान परमेश्वरको पनि म दास होइनौ। तर आज हामी के कुराको दास बन्दैछौँ? सोच विचारको दास बन्दैछौँ कि व्यभिचारपट्टिको दास बन्दैछौँ कि? हो, मैले कसैलाई व्यभिचार गरिनँ, फिजिकली गरिनँ, तर मेरो माइन्डले चाहिँ के गर्दैछ, के सुन्दैछ है? मैले कसैलाई नराम्रो सोचिनँ, मैले प्रेम त गर्छु, तर मेरो हृदयले प्रेम गर्दैछ कि छैन? खालि मेरो मुखले मात्रै प्रेम त गर्दै छैन। हजुर, आज हामीले कसरी प्रेम गर्दैछौँ? यदि हामीले मानिसलाई ख्रीष्टमा भएर कसै व्यक्तिलाई मुखले मात्र प्रेम गर्छौँ, हृदयले पनि गर्न सक्दैनौँ, मुखले नि गर्न सक्दैनौँ भने हामी चाहिँ प्रेमको अभावमा छौँ। हामी चाहिँ शैतानको दासत्वभित्र छौँ प्रियहरू। अनि शैतानले चाहिँ प्रेम गर्नु दिँदैन। शैतानले चाहिँ उटपटाङ्गावाला प्रेम लिएर आउँछ है। शैतानले यस्तो खाले प्रेम लिएर आउँछ, मजाले सेवा गरेको पास्टरलाई चाहिँ प्रेममा फसाइदियो भने घङ्ग्रा घुङ्ग्रो पारिदिन्छ है। अनि परमप्रभुको स्थानमा शैतानले प्रेमिकालाई राखिदिन्छ अथवा प्रेमलाई राखिदिन्छ। अनि त्यो ठाउँलाई के हुन्छ? घन्द्रा गुन्द्रो खत्तम हुन्छ। आराधना गर्ने व्यक्तिहरूको जीवनमा आराधना लिडरहरू परमप्रभुको जग्गामा अरूलाई ल्याएर राखिदिन्छ अनि खत्तम हुन्छ। हस्बेन्ड वाइफ, मेरो श्रीमतीलाई मैले भन्छु प्रभुलाई राख्ने जग्गामा चाहिँ मलाई नराख है कहिले नै भन्छु है। जुन कुरा प्रभुको हो त्यो प्रभुकै हो। अनि हामी चाहिँ न प्रेमको दासत्वमा पर्नेछौँ, न रिसको दासत्वमा पर्नेछौँ, न हामी चाहिँ स्त्रीको दासत्वमा पर्नेछौँ। तपाईँ र म हरेक कुराबाट छुटकारा पाउन जरुरी छ। अनि त्यही छुटकाराको लागि उहाँ बलिदान हुनुभएको। हालेलुया। गलाती 4:4-7 पद, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। उहाँ एउटा स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनु भयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। ल हेर्नुहोस् है, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो। अब उहाँले के गर्नुभएको छ अरे? तपाईँ र म ख्रीष्टको सन्तान, येशू परमेश्वरको सन्तान भएको कारणले येशू ख्रीष्टको आत्मा अनि उहाँको हृदय चाहिँ तपाईँ र ममा पठाइदिनु भएको छ। हालेलुया।
यिनीहरूलाई रुमभित्र लिएर जानुपर्छ, सुताएर। धेरै हल्ला गरेको बच्चाहरू, कन्सन्ट्रेट गर्नै दिएन।
हजुर, के भयो यो ठाउँमा? तपाईँ र म उहाँको सन्तान होइन, दास भएको भए उहाँले उहाँको आत्मा हामीलाई दिनुहुन्थेन। बुझ्दै हुनुहुन्छ? अब दास र सन्तानपट्टिको चाहिँ म फरक छुट्याइदिन्छु। आज यदि हाम्रो संसारमा कुनै पनि तरिकाको मालिक छ, सेठ छ अथवा कुनै पनि व्यक्ति छ भने के तपाईँलाई हामी नोकरी गर्ने ठाउँमा कि त्यो मालिकले हामीलाई जति नै माया गरोस्, जति पनि प्रेम गरोस्, तर उसले खाँदै गरेको टेबलमा खाँदै गरेको भाँडोबाट निकालेर तपाईँको लागि मेरो लागि अर्को प्लेट लगाइदिन्छ? कहिले नि लगाइदिन्छ? हजुर लगाइदिन्छ? लगाइदिन्न, कहिले पनि लगाइदिन्न। तर उसले माया गर्छ होला, हो बेटा पनि भन्छ, बेटी पनि भन्छ, तर ऊ खाना बस्दै गर्दाखेरि तपाईँ गएर उसको आडामा बस्नुभयो भने खाना खानुको लागि उसले हामीलाई त्यो नोकरीबाटै निकालिदिन्छ। यो हामीलाई डिसिप्लिन नभएको भन्छ संसारको व्यक्तिले। तर येशू ख्रीष्टले के गर्नुभयो थाहा छ? उहाँले नि आफ्नो शरीरलाई तोड्दै गर्दाखेरि के भन्नुभयो थाहा छ? तिमीहरू मसँग भोजनमा बसेका छौ। हालेलुया। अनि फेरि म आएर तिमीहरूसँग दोस्रो पल्ट यो भोजमा बस्नेछु। बुझ्दै हुनुहुन्छ माया? बुझ्दै हुनुहुन्छ माया? उहाँ चाहिँ मुखले मात्रै भन्नु भएन, उहाँ भोजनमा बस्नुभयो, उहाँ त्यो टेबलमा बस्नुभयो, उहाँले चेलाहरूले चोप्दै गरेको दाखमद्यमा रोटी चोप्नु भयो उहाँले, अनि खानुभयो उहाँले। हालेलुया। उहाँले बोल्नु मात्रै भएन। अनि त्यसै कारणले उहाँले के भन्नुभएको छ, मैले चाहिँ मेरो पुत्र हुने अधिकार तिमीहरूलाई दिएको छु र तिमीहरूभित्र ख्रीष्टको मनलाई राखिदिएको छु। आमेन। आज हामीले प्रभुको टेबललाई बुझ्दैनौँ। तपाईँ र म प्रभु भोजको टेबलमा जाँदै गर्दाखेरि कहिले भन्नुभयो, प्रभु मलाई तपाईँको मन दिनुहोस् न हो, फेरि म तपाईँसँग बसेर खानेछु, एक दिन म खानेछु तपाईँसँग बसेर, म तपाईँसँग बसेर खानेछु है। आज हामीले परमप्रभुलाई भन्दैछौँ, म तपाईँसँग टेबलमा बस्नेछु नि प्रभु। आज हामी परमप्रभुको त्यो रगत र शरीरलाई खालि एउटा धार्मिकता बनाइदिएका छौँ। ए पाप गर्नेले नखाऊ, अरूले खाए हुन्छ, बत्तिसमा लिएर। ए त्यो टेबलको अर्थ अलग छ प्रियहरू। त्यो टेबलको अर्थ उहाँले त्यही दाखरसमा रोटी चोप्नु भएको मतलब अब उपरान्त तिमीहरू मेरो सन्तान हौ, अनि जुन अधिकार मैले मेरो छोरालाई दिएको छु त्यो अधिकार म तिमीहरूलाई पनि दिँदैछु। तिमीहरू उसँग बसेर रोटी चोप्दैछौ, अब तिमीहरूले उसको टेबलबाट खाँदैछौ, मतलब अब तिमीहरूमा ख्रीष्ट हुनुहुन्छ। तिमीहरूभित्र पनि मैले मेरो छोरामा जस्तो हृदय हालेको थिएँ, अब त्यही हृदय म तिमीहरूलाई दिएको छु, त्यही अधिकार म तिमीलाई दिएको छु। हालेलुया। अनि उहाँले भन्नुभयो, फेरि म आएर तिमीहरूसँग भोजनमा बस्नेछु। आज हामी त्यो भोजनमा बस्न चाहन्छ भने नि हामी दासत्वको जीवनलाई छोडिदिउँ, ईर्ष्याको जीवनलाई छोडिदिउँ, घृणाको जीवनलाई छोडिदिउँ, तँ ठुलो म सानो, म ठुलो तँ सानो, यो जीवनलाई छोडिदिउँ। Let's Christ rise, he live in me. म उहाँमा जिउन सकौँ। म भित्र जिउने अब उपरान्त म होइन, ख्रीष्ट ममा जिउन सक्नु भएको होस् है। मण्डलीको एउटा व्यक्तिलाई ज्वरो आयो अरे भनेपछि तपाईँलाई चाहिँ रातभरि निन्द्रा नलगाओस्, होइन के भयो उसलाई, म गएर भेटेर आउँछु नि त है। हालेलुया। तर हामीले यो प्रेमलाई चाहिँ भुल्दै गएका छौँ है। अनि उहाँले भन्नुभएको छ, पुत्र भएको हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा तिमीहरूको हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। गलाती 4:4-7। हालेलुया। तपाईँ र म चाहिँ उत्तराधिकारी छौँ उहाँमा, उत्तराधिकारी हैन। ख्रीष्टले यस परमप्रभुले भन्न सक्छ तिमीहरू त मेरो सेवक हौ, तिमीहरू मेरो दास हौ भन्न सक्छ, तर उहाँले भन्नुभयो अब उपरान्त तिमीहरू पनि मेरो दास होइनौ, त तिमीहरू मेरो सन्तान हौ। तर आज हामी त्यो कुरामा त अधिकार पाएका छौँ, त्यो अधिकारमा काम गरेका छौँ, तर संसारको सानो सानो कुराले मेरो जीवनमा भएको सानो सानो खमिरले मलाई दासत्वमा लैराखेको छ है। ठुलो मासुको चौटो चाहिँ मेरो भागमा, अथवा ठुलो मासुको चौटो चाहिँ मेरो श्रीमानको भागमा गर्छौ है। त्यो पनि एउटा दासत्वको जीवन हो, त्यो पनि एउटा दासत्वको जीवन हो है। ख्रीष्टमा भएपछि तपाईँको र मेरो बिहेभियर कस्तो छ? पास्टरको जीवन एउटा मण्डलीसँग बिहेभियर कस्तो छ?
मैले भन्ने गर्छु, हाम्रो मण्डलीको एल्डर भनेको चाहिँ सबैभन्दा माथिको ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ। हाम्रो शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ, ख्रिस्टको शिर चाहिँ पिता हुनुहुन्छ, अनि स्त्रीको शिर चाहिँ को छ? उसको पति छ। अनि बाइबलले स्त्री भनेर कसलाई भन्छ? मण्डलीलाई भन्छ है। अनि तपाईँ र म चाहिँ यदि परिवारमै छौँ, घर परिवारमै त्यो कुरा अप्लाई हुन्छ भने पनि, तर शिर हो भने त आफ्नो शिरको इज्जत पनि त गर्छ नि त, होइन? कि मेरो शिरलाई मैले इज्जतै गर्दिनँ, शिरै छैन भने मान्छेको के काम? टाउको नभएको मान्छे देख्नु भएको छ? हजुर, कोही छ टाउको नभएको देखेको अहिलेसम्म? है। तपाईँले र मैले मेरो टाउकोलाई जोगाउनु पर्छ। अनि ख्रिस्ट चाहिँ हाम्रो टाउको हुनुहुन्छ। अनि एल्डरहरू चाहिँ हाम्रो मण्डलीमा मैले सधैँ भन्ने गर्छु, उहाँहरू चाहिँ एउटा डिसिजन मेकर हो। के कुरा गर्ने के कुरा नगर्ने त्यो डिसिजन चाहिँ उहाँहरूबाट आउनुपर्छ। भोलि पास्टर आउला जाला, फरक पर्दैन है, फरक पर्दैन। हाम्रो व्यवहार कस्तो छ, हाम्रो शिरसँग हाम्रो व्यवहार हामी कस्तो गर्दैछौँ है। सबै कुरा त छुटकारा पायो, तर कसैलाई हेट गर्दैछ त्यो पनि दासत्वमा पुर्याउँदैछ, इग्नोर गर्दैछ त्यो पनि दासत्वमा पुर्याउँदैछ है। मैले अघि भनिसकेँ, कसैलाई ख्रिस्टलाई भन्दा यदि पावलले एउटा कुरा के भन्नुहुन्छ भने, तिमीहरूले यस्तो केही पनि कुरा नगर्नु जुन कुराले चाहिँ तिमीहरूका दाइलाई अथवा भाइलाई मर्क पर्छ। व्यवहारको कुरा गर्नुभएको छ, खाने पिउनेको कुरा गर्नुभएको छ। जुन कुरा मैले खाँदा अथवा जुन कुरा मैले पिउँदा, जुन व्यवहार गर्दाखेरि मेरो मण्डलीलाई, मेरो फ्यामिलीलाई, मेरो युथलाई, मेरो परिवारलाई चाहिँ असर पर्न जान्छ, त्यो कुरा नगर भनेर परमप्रभुले भन्नुभएको छ। अझ तपाईँले मैले गर्दै गरेको व्यवहारले कतिको असर पर्दैछ या सुध्रिँदैछ? अनि हामी चाहिँ उदाहरण हुनुपर्छ। यदि ख्रिस्टमा हाम्रो मन चाहिँ के छ, हामीभित्र चाहिँ ख्रिस्टको मन छ भने है। तीतस 3:3 र 7 पदमा यसरी लेखिएको छ, किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका किसिम किसिमका काम वासना र सुख विलासमा फँसेका, देश र डाहामा दिन बिताउने, मानिसबाट घृणित भएका, एउटाले अर्कालाई घृणा गर्ने थियौँ। तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट गर्नुभयो, तब हामी आफैले धार्मिकता गरेका कामबाट त होइन, तर उहाँले आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँको हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमा प्रशस्त गरी खन्याउनु भयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएका हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बनाऊ। आमेन। पहिला हामी कसो थियौँ अरे? मूर्ख थियौँ, अटेरी थियौँ, बरालिएका थियौँ, किसिम किसिमका काम वासना राख्ने र सुखमा विलासमा फस्ने, कताबाट मलाई सुख हुन्छ है, देश र डाहामा दिन बिताउने अरे, ए त्यस्तो त्यस्तो यो त्यस्तो मलाई त्यसो भनेर दिन बिताउने, कुरा काटेर दिन बिताउने, मानिसहरूबाट घृणित भएका, एउटाले अर्कोलाई घृणा गर्ने। पहिला भन्नुभएको छ ख्रिस्टलाई नचिन्दा। अब हामीले त ख्रिस्टलाई चिनेका छौँ नि त है, चिनेका छौँ। हजुर, यो स्वभाव फेरि तपाईँ र म भित्र आयो भने सबै गरेको कुरा खत्तम हुन्छ। जजमेन्टको दिनमा दोषी ठहरिन्छौ तपाईँ र म। के ठहरिन्छ अरे?
दोषी।
हजुर
दोषी
भन्नुहोस् त, दोषी ठहरिन्छौ?
दोषी।
भन्नुहोस् त, म घृणा गर्दिनँ,
म घृणा गर्दिनँ।
म मूर्ख हुन्न, म अटेरी हुन्न, म बरालिन्न, म किसिम किसिमका काम वासना र सुख विलासमा फस्दिनँ,
म मूर्ख हुन्न। किसिम किसिमका काम वासना र सुख विलास।
देश र डाहामा दिन बिताउँदिनँ,
यसो
मानिसबाट घृणित भएर घृणा गर्दिनँ।
मानिसबाट घृणित भएर घृणा गर्दिनँ।
तर मुक्तिदातालाई प्रेम गर्छु। ममा ख्रीष्टको हृदय छ।
ममा ख्रीष्टको हृदय छ।
हालेलुया।
हालेलुया।
है, मैले हिजो सोच्दै थिएँ कि बसेर एकदम गहिराइमा मैले एउटा मिनिस्ट्री एकदम मेरो लागि इन्सपिरेसन भएको छ। अनि म चाहन्छु मेरो अन्तिम दौड दौडेर भ्याउनुभन्दा पहिला परमप्रभुले जति शक्तिशाली ऋतुमा त्यो मिनिस्ट्रीलाई आज चलाउनु भएको छ, मेरो कम्पिटिसन होइन, डाह पनि होइन है प्रभुसँगको माग, तर प्रभु त्यहाँ जस्तो व्यक्तिले मिनिस्ट्री चलाउँदै हुनुहुन्छ नि शक्तिशाली रूपमा, म तपाईँलाई धन्यवाद दिन्छु। म त्योबाट इन्सपिरेसन भएको छु। तर यदि म त्यस कुराबाट इन्सपिरेसन भएको छु, त्यो कुराले म सुध्रिएको छु र ममा त्यो एउटा पोजिटिभनेस आएको छ भन्दा मेरो अन्तिम दौड्ने बेलासम्म त्यो मिनिस्ट्रीभन्दा म माथिल्लो लेभलमा मिनिस्ट्री गर्नुपर्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यो को थाहा छ? जोसुवा हिमालय हो। अनि मैले सोध्दै थिएँ प्रभुले यो मिनिस्ट्रीलाई किन यति सक्सेस बनाउनु भएको छ? अनि यसो बसेँ कि म उहाँहरूको ब्याकग्राउन्डमा जाँदै थिएँ, त्यो सर्चमा जाँदै थिएँ, हेरेको न मलाई एउटा शक्तिशाली कुरा परमप्रभुले देखाउनु भयो। उहाँहरू वान म्यान आर्मी छैन, उहाँहरू टिम छ। बुझ्दै हुनुहुन्छ? एक दिनको एउटा सेवामा नि 3 घन्टाको सेवामा या 4 घन्टाको सेवामा 6वटा प्रचारकले एउटा स्टेज सेयर गरेको छ। बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न? त्यो मिनिस्ट्री आज त्यसै त्यहाँ माथि छैन। उहाँहरूमा डाह छैन, उहाँहरूमा ईर्ष्या छैन, उहाँहरूले घृणा गर्दैन। यदि गर्थे भने त्यो फलबाट थाहा पाइन्थ्यो है। अनि आज त्यो मिनिस्ट्री कन्ट्री टु कन्ट्री, युरोपबाट लिएर युएसबाट लिएर है, एसियामा त छोडिदिनुहोस्, अब उहाँहरूको लागि त एसियाको लागि त टाइम पनि छैन भोलि लकडाउन खुल्यो भने है। आज तपाईँलाई र हामीलाई जोसुवाले, रोहित थापाहरूले हामीलाई टाइम दिनुहुन्छ, त्यो त हामीलाई परमप्रभुले आशिष दिनुभएको। एक वर्ष पहिला बुक गर्नुपर्छ उहाँहरूलाई त है। तर आज हामीले जुन व्यक्तिलाई पछ्याउँदैछौँ, यदि हामी त्यो व्यक्ति जस्तो भएर सेवकाई गर्नु सकेन र त्योभन्दा माथि गएर सेवकाई गर्नु सकेन भने फाइदा छैन हामीले पछ्याएको। बुझ्दै हुनुहुन्छ? त्यही भएर येशू ख्रीष्टले मलाई पछ्याओ, तर म पछि तिमीहरू आयो भने मैले भन्दा ठुलो ठुलो काम तिमीहरूले गर्नु सक्नेछौ भन्नुभएको छ, होइन? येशू ख्रीष्ट परमेश्वरले भन्दा ठुलो काम गर्न सक्छ? धेरै मान्छेले भन्छ नि कोही पनि धर्मी छैन, पापी छ। किन भन्छ थाहा छ? पाप गर्दै बस्छ अनि कोही पनि धर्मी छैन भन्छ। ख्रीष्टले त भन्नुभयो त तिमी त धर्मी छौ, यत्रो वचन पढ्यो त you are 100% you are in righteousness, तिमी 100% धर्मी छौ, तिमीमा ख्रीष्टको मन छ। अनि ख्रीष्टको मन लिएर भन्ने ए म त पापी नै हो। ख्रीष्टले भनेको सुन्नुभयो कहीँ पनि म पापी छु भनेर सुन्नुभयो? अनि यदि ख्रीष्टले पापी छैन भन्नुभयो, ख्रीष्टको आत्मा हामीमा दिएको छ, अनि म नि पापी? ख्रीष्टकै कुराको दासत्वमा फसेको देख्नुभयो? अनि ख्रीष्टको आत्मा ममा छ, म दासत्वमा फस्ने? हजुर, हामीले बुझ्नुपर्ने कुरा है। तपाईँ र म कुनै पनि दासत्वभित्र छैनौँ। ल, धेरै लामो छ, म त आज वचन त आधामा पनि आएको छैन है। प्रभुलाई धन्यवाद भएको होस्। केही छैन, हामी चाहिँ अब अन्त्यमा हुनेछौँ। तपाईँको र मेरो बिहेभियर, तपाईँको र मेरो व्यवहार कस्तो हुँदैछ ख्रीष्टमा आएर? मसँग ख्रीष्टको मन छ या छैन है? खालि मैले मुखले मात्रै माया प्रेम गर्दैछु या मैले व्यवहारबाट पनि माया प्रेम गर्दैछु है? पहिला म मूर्ख थिएँ, अहिले पनि त मूर्ख छैन। पहिला अटेरी थिएँ, अहिले नै अटेरी त छैन। अघि हामी भन्यौँ म भन्दिनँ। आमेन।
आमेन।
अनि तर बाइबलले के भन्छ भने जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ उहाँले त्यस्ता व्यक्तिलाई चाहिँ दोषी ठहराउनुहुन्छ भनेर भन्नुभएको छ। हालेलुया। यूहन्ना 16:8 पदमा लेखेको छ, अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। अनि पवित्र आत्मा हामीभित्र आइसक्नु भएको छ। अब हामीभित्र त्यो कुरा छ भने त्यो ईर्ष्याको कुराहरू, त्यो डाहको कुरा, पापका कुरा, कचरा मचरा ती कुरा छ भने यदि अनि पवित्र आत्मा हामीभित्र छ भने उहाँले हामीलाई भन्नुहुन्छ हौ प्रिय।
के सही छ के गलत छ भनेर। के गर्नुहुन्छ अरे? उहाँले हामीलाई भन्नुहुन्छ है। अनि उहाँले चाहिँ दोषी पनि ठहराउनुहुन्छ। त्यस कारणले गर्दा हामी दोषी नठहर्यौँ। गलाती 3:13-14 पदमा यस्तो लेखेको छ, 13-14 मा, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँ हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञामा पवित्र आत्मा प्राप्त गर्न सकौँ। हालेलुया। ल है, हामी चाहिँ यदि ख्रीष्टमा रहन्छौँ भने हामी ख्रीष्टमा त्यो क्रुसमा झुन्डेको परमेश्वरको यदि आज हामी उहाँबाट हामीमा धार्मिकता आएको छ भने तपाईँ र ममा चाहिँ शक्तिशाली प्रतिज्ञा हामीले पाएका छौँ भने तपाईँ र म भित्र चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्माले त सही र गलतलाई छुट्याउनुहुन्छ, हामीले छुट्याउन सक्दैनौँ। अनि म भित्र सही र गलत छुट्याउने कुरा छ भने म दासत्वमा छु, म गलतमा छु, म पापमा फसेको छु, मैले सही गर्दैछु, मैले गलत गर्दैछु, त्यो कुरा चाहिँ मैले थाहा पाउँछु। हालेलुया, आमेन। अनि आज हामी यो कुराहरूबाट फर्किन जरुरी छ। हुन्छ, म आजको वचनलाई यतिमै राखेँ। अनि हामी यो कुरालाई फेरि आउने दिनमा कन्टिन्युली अरू पनि कुरालाई हेर्नेछौँ। हालेलुया, हालेलुया। आउनुहोस्, हामी सबैजनालाई म यता यो ठाउँमा बोलाउँछु। ल, अब हामी प्रभु भोजमा जानेछौँ। अनि प्रभु भोजमा जानुभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ, प्रभुलाई हामी धन्यवाद दिनेछौँ अनि हामी सबैजना प्रभु भोजको लागि रेडी हुनेछौँ। हो, तपाईँहरू तयारी हुनुहुन्छ? हामी प्रभु भोजको लागि तयारी छौँ। हामीले सबै कुरा सुनेका छौँ है। हाम्रो व्यवहार कस्तो हुनुपर्छ, हामी कसरी चाहिँ धार्मिकतामा आउँछौँ अनि हामी कसरी चाहिँ धार्मिकता धर्मी ठहरिन्छौँ भन्ने कुरा सबै कुरा बाइबलले तपाईँलाई र मलाई भन्नुभएको छ, बाइबलले तपाईँलाई र मलाई बताउनु भएको छ। अनि हामीले चाहिँ यो कुराहरू गर्छौँ र स्टिल हामीभित्र यो कुरा छ भने हामी प्रभुभोज नलिने होइन, तर हामी प्रभुभोज लिने, तर प्रभुलाई भन्ने, प्रभु म तपाईँको टेबलमा उभिएको छु, म आज तपाईँको टेबलभित्र छु, डिस्टर्ब नगर त, ल म तपाईँको टेबलभित्र छु र म चाहिँ तपाईँको धार्मिकतामा उभिनेछु है। परमप्रभुलाई हामी धन्यवाद दियौँ। हालेलुया। ल आउनु सबैजना यता आउनु, प्रार्थना गर्नु आउनु। र जतिजना हामीले अनलाइन हेर्दै हुनुहुन्छ तपाईँहरू पनि प्रार्थनाको लागि तयार हुनुहोस्। आफ्नो स्थानमा उठ्नुहोस्, आफ्नो घरमा प्रभु भोज तयार गर्नुभएको छ भने प्रभु भोजलाई अगाडि राख्नुहोस्। हामी प्रभु भोजमा जानेछौँ होइन। दाखरस नै चाहिन्छ, रोटी नै चाहिन्छ भन्नु छैन। तपाईँहरूसँग जे जे कुरा छ त्यो कुरा लिएर, पानी छ भने पानी, बिस्किट छ भने बिस्किट, जो कुरा छ त्यो कुरालाई लिएर चाहिँ तपाईँ अगाडि आउनुहोस्। अनि हामी चाहिँ परमप्रभुलाई धन्यवाद दिँदै हामी अगाडि बढ्नेछौँ। हालेलुया, आमेन। अनि प्रभुलाई हामी धन्यवाद दिनेछौँ यो समयमा। आउनुहोस्, हामी आफ्नो मुखलाई खोलेर प्रार्थना गर्नेछौँ। तपाईँले जस्तै कुरा गर्नुहुन्छ, घुट्नामा जान चाहनुहुन्छ जानुहोस्, मुख खोल्न चाहनुहुन्छ, किनभने प्रिय हाम्रो जीवनको सानो खमिरले चाहिँ हामीलाई के गर्छ, अन्त्यको दिनमा पवित्र आत्माले त्यसलाई दोषी ठहराइदिनु हुनेछ। किनभने तपाईँ र म पवित्र आत्माको मन्दिर हौँ। जब पवित्र आत्माको मन्दिर तपाईँको र मेरो जीवनमा हुनुहुन्छ, तपाईँ र मेरो शरीर नै पवित्र आत्माको मन्दिर छ भने उहाँले हामीलाई अन्त्यको दिनमा, जजमेन्टको दिनमा उहाँले हामीलाई दोषी ठहराउनुहुन्छ। यदि आज हामी दोषीको बाटो हिँड्दैछौँ भने प्रभुलाई भनौँ, प्रभु तपाईँ शक्तिशाली हुनुहुन्छ, ओ प्रभु आज म तपाईँको टेबलमा आउँछु, तपाईँको टेबलले चाहिँ मलाई धर्मी ठहराउँछ। अनि प्रभु मेरो व्यवहारहरूमा म अबबाट धर्मी जनको जस्तो व्यवहार, अनि प्रभु म अब नाटक गर्ने होइन, ढोङ्गीपना होइन, तर साँच्चै नै प्रेमलाई बोकेको व्यक्ति, धार्मिकतालाई बोकेको व्यक्ति, तपाईँको मायालाई बोकेको व्यक्ति, तपाईँको हृदयलाई बोकेको व्यक्ति, तपाईँको आत्मालाई बोकेको व्यक्ति म हुनेछु। अनि प्रभु म चाहिँ धार्मिकतामा जिउनेछु भनेर हामीले घोषणा गरौँ। भन्नुहोस्, मुख खोलेर भनौँ, शानदार रा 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 सेक्रेन्देरेबे सोहुन्दोरो बा सेक्रेन्देरेबे। प्रभु हामी तपाईँलाई महिमा, प्रशंसा, आदर अनि भक्ति चढाउँछौँ। साँच्चै नै तपाईँ कति शक्तिशाली परमप्रभु हुनुहुन्छ, साँच्चै नै तपाईँ कति महिमाको परमेश्वर हुनुहुन्छ। सेक्रेन्देरेबे सोहुन्दोरो बो सेक्रेन्देरेबे बे बे बे। ओ प्रभु हामी तपाईँलाई उछाल्छौँ, तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभुलाई हामी उछाल्छौँ। तपाईँ शक्तिशाली परमेश्वरलाई हामी, हो प्रभु हामी महिमा दिन्छौँ हाम्रो जीवनबाट। अब हामी सबैजनाले आफ्नो ठाउँमा प्रार्थना गर्नेछौँ, एकछिन मुख खोलेर प्रार्थना गर्नेछौँ। प्रभु मेरो घर परिवारसँग, मेरो दाजुभाइसँग, मेरा मण्डलीसँग सही व्यवहार गर्ने व्यक्ति तपाईँले बनाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ।
हामी तपाईँको महिमा, हामी तपाईँको प्रशंसा, अनि तपाईँको आदर अनि तपाईँलाई भक्ति दिँदछौँ प्रभु। यो समय प्रभु हामी तपाईँलाई पुज्दछौँ, तपाईँ नै हाम्रो सबै थोक हुनुहुन्छ। यो समय म सबैजनालाई यता बोलाउन चाहन्छु। हामी यताउता बसेर गफ गर्ने छैनौँ है। हामी वचन सुन्यौँ तर वचनले कामै गर्दैन। हामी हल्ला गर्ने छैनौँ, हामी परमप्रभुमा प्रार्थना गर्नेछौँ। हामी प्रभुले भन्नुभएको छ, मेरो प्रजा हटी भएको छ, मेरो प्रजा ज्ञानको कमीले नष्ट हुँदैछ भनेर परमप्रभुले भन्नुहुन्छ। आज हामी त्यो नष्ट हुने मण्डलीभित्र त पर्दै छैनौँ। ज्ञानको कुरा छ, बुद्धिको कुरा छ, दिमागको कुरा छ, तर आज हामी दासत्वमा फस्दै जाँदैछौँ। प्रभुले त्यही कुरा भन्दै हुनुहुन्छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट हुँदैछ। आज हामीलाई यो त हुँदैछैन, म प्रशस्त जानेको व्यक्ति छु, मलाई अब यसले जरुरत पार्दै छैन। हजुर, हामीभित्र प्राउडनेस त आउँदै छैन। अनि यसले तपाईँलाई र मलाई दासत्वमा लैजाँदैछ। प्रभुलाई भन, प्रभु म सबै कुराबाट छुटकारा पाउन चाहन्छु, म भित्र ख्रीष्टको मन छ। तपाईँ कसैको दासत्वमा जिउनु भएन। यद्यपि तपाईँलाई संसार दिन्छु भन्दै आए, राजगद्दी दिन्छु भन्दै आए, हो तपाईँमाथि ठुला ठुला परीक्षा परे, तेरो परमेश्वर हो भने तैँले गरेर देखा भने, तर प्रभु कुनै पनि कुराको न त संसारको दासत्वमा पर्नुभयो, न त राजगद्दीको दासत्वमा पर्नुभयो, न त संसारको पैसा माया मोहको राजगद्दीमा पर्नुभयो। हो ख्रीष्टको अगाडि आएको हो, संसारको कुरा पनि आएको हो उहाँको अगाडि, तर उहाँ त्यो दासत्वमा पर्नु भएन। सेक्रेन्दै आज प्रभुलाई भनौँ, मेरो जीवनमा त्यस्तो टेम्पटेसनहरू आउँछ, मलाई दासत्वमा लाने कुरा आउँछ प्रभु, तर मलाई ज्ञानको कमी नभएको होस्, मलाई ज्ञानले भर्नुहोस्, स्वर्गीय ज्ञानले। ज्ञानको कमीले नष्टतिर लैजान्छ, ज्ञानको कमीले बर्बादीतिर लैजान्छ। कि आज म जो सुकै काम गर्दैछु, म आज एक दिन मण्डली जाँदैछु, म एकदम कम्फर्टेबल छु है, आज कुन कुराले मलाई लाँदैछ? प्रभुलाई भन्नेछौँ, प्रभु ममा तपाईँको हृदय छ, प्रभु ममा तपाईँको हृदय छ, ममा तपाईँको हृदय छ, शानदार रे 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 रे, ममा तपाईँको हृदय छ। धन्यवाद छ प्रभु, आज हामीले जति पनि वचन सुनेका छौँ, सुन्ने मात्र होइन पालन गर्ने बनाउनुहोस्। दुई धारे तरवाल चाहिँ सुन्नेलाई बोल्नेलाई दुवैको जीवनमा प्रशस्त काम गरोस् प्रभु। हो प्रभु, हामीले तपाईँको कुरालाई बिर्सेका छैनौँ, हामीले तपाईँको आत्मालाई बिर्सेका छैनौँ, तपाईँको मन हामीभित्र छ भन्ने कुरा हामी बिर्सेका छैनौँ प्रभु। तपाईँको अनुग्रह हाम्रो जीवनमा प्रशस्त छ, हामी जानेका छौँ। तर अनुग्रह भयो भन्दैमा हामी पाप गरिबसेका छैनौँ प्रभु। हामी कुनै पनि कुराको दासत्वमा फस्ने छैनौँ प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु, आज यो मण्डलीको लागि तपाईँलाई धन्यवाद दिन्छु प्रभु। हामी तपाईँको टेबलमा जानेछौँ अनि तपाईँले त्यही कुरा भन्नुभयो, म तिमीहरूसँग फेरि भोजनमा बस्नेछु। अनि तपाईँले त्यो अधिकारको कारणले तपाईँ हामीसँग भोजनमा बस्नुभयो। अनि फेरि यो समय अब तपाईँको त्यो टेबलमा जाँदै गर्दा तपाईँको उपस्थिति, तपाईँ हामीसँग भोजनमा बस्दै हुनुहुन्छ, आत्मामा हामी जानेका छौँ। हामी यो टेबलमा जाँदै गर्दा प्रभु हामी फेरि तपाईँको अगाडि जानेछौँ अनि हामी तपाईँसँग अब भोजनमा बस्नेछौँ, हामीसँग रहिदिन हवस् प्रभु। ओ प्रभु, हामी स्वार्थको भोजन होइन, घृणाको भोजन होइन, तर हामी निस्वार्थको ख्रीष्टको आत्मा भएको भोजनमा बस्नेछौँ।